हामी परदेशीलाई के के हुन्छ हुन्छ भन्नलाई साध्य छैन, के गर्नु। Hello, welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज हामी परदेशीलाई के के हुन्छ हुन्छ भन्नलाई साध्य छैन, के गर्नु। एकछिन एकछिन निस्किनु पर्यो पान्डा मार्केटतिर, हेर्नु पर्यो खोजेको कुरा भेटिन्छ कि नै। के गर्ने, यस्तै छ हौ जिन्दगानी। हाम्रो होस्टेलमा यति ठुलो बाउन्ड्री लगाएको छ कि बाहिरमा केही पनि देखिँदैन, न भित्रदेखि देखिन्छ न त बाहिरदेखि देखिन्छ। आज मेरो होस्टेलको पछाडिको बाटो है, गल्ली, गाडी बाहेक केही देखिन्न, गाडी बाहेक केही देखिन्न। पछाडि मेरो रेस्टुरेन्ट है, मेरो होटल काम गर्ने हो। यसरी टोपी लगाएको कस्तो देखेछ हौ साथीहरू, सुहाउँछ मलाई। ओहो, मार्केट त बन्द हुने कगारमा छ यार। रातिको ठ्याक्कै 1:30 बज्यो क्या हो। चट गलत टाइममा आयो क्या हो यार मार्केट पनि। हाइपर पान्डा स्टाफ बस आए जस्तो छ, मार्केट बन्द हुने जस्तो भयो देखिन्छ, तर 2-3 बजे बन्द हुनुपर्ने, आज फ्राइडे जस्तो लाग्छ। के गर्ने साथी हो, लाइफ is no more भने जस्तै छ जिन्दगी विदेशी मुलुकमा। साइडबाट हिँड्नु पर्यो। I hope so बन्द नहोस्, कस्टमर त छैन भित्र। हौ फेरि गलत टाइममा आयो यार, मार्केट क्लोज भइसक्यो रहेछ। Set, no problem. ल भन्नु यो चाहिँ के को प्लान्ट हो? लुक कस्तो राम्रो देखिन्छ, यसलाई सजायो भने त कस्तो राम्रो देखिन्छ। मार्केटको पार्किङ हो है। आज जे कामले आइयो एकछिन बाहिर निस्क्यो, त्यो काम त भएन। I hope भोलि फेरि आउँछु म, भोलि टाइममा आउनु पऱ्यो। आज जे कामले निस्क्यो त्यो काम त भएन यार, मार्केट नै बन्द भएछ, रङ टाइम, गलत टाइममा निस्क्यो। अब जस्तो स्टुडेन्ट भयो त्यही अनुसारले निस्केको, सो स्याड। अब भोलि फेरि टाइममा आउनु पऱ्यो, त्यही हो। अरू सब के भन्ने, अब इभिनिङ वाक भन्ने कि मर्निङ वाक भन्ने कुनै, 2 बज्न लागिसक्यो रातिको। अब मर्निङ वाकै भनौँ, मर्निङ वाक गर्दै निस्किनु पऱ्यो। तर बाहिर बसेर हेर्दा चाहिँ रमाइलो हुन्छ है, गाडी गुर्केछ गुर्केछ, रमाइलो लाग्ने। के गर्नु, हरियाली पनि अलिअलि देखिन्छ। 2 बजे राति म किन निस्केको मार्केटमा आज भन्दैन, म भोलिको ब्लगमा भन्छु है। आज काम। सो आजको ब्लगलाई म यहीँ टुङ्ग्याउँछु, भोलि फेरि म उपस्थित हुन्छु। अब मर्निङ इभिनिङ भन्ने कि मर्निङ नै भनौँ, मर्निङ वाक गर्दै अब रुम जानु पऱ्यो। अनि thank you so much video हेरेर सब्सक्राइब लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु। हजुरहरूले जे जे सजेसन दिनुहुन्छ I hope म ट्राई गर्छु त्यही कन्टेन्टमा भिडियो गर्नलाई। सो हजुरहरूको धेरै माया र सपोर्टको खाँचो छ। Thank you and good night Nepali दाजुभाइहरूलाई चाहिँ अहिले र यहाँकै दाजुभाइहरूलाई। अब मेरो त मर्निङ भन्ने कि इभिनिङ भन्ने त्यस्तै हो। सो सधैँ खुसी रहनु, ह्याप्पी रहनु। Okay, take care.